र मैले भने, हे प्रभु, एक्लो म आउँदैछु, परमधामसँग मैले माग्दैछु। यी डुबुल्की मेरा हुन् कि कसका हुन्, छिनभरिका हुन् कि दिनभरिका हुन्। हे प्रभु, मलाई डुबुल्कीको विषयमा केही ज्ञान माग्दछु यस घडीमा। यसरी मैले बिन्ती गरेँ। डुबुल्की के हो त? मलाई डुबुल्की देखाउनु भएको छ, त्यो डुबुल्कीको म बीचको थुम्कामा बसिरहेको छु। हे देव, तिमीलाई यो डुबुल्की ज्ञानकै डुबुल्की हो, खोज्न बुझ्न सकेनौ किन खुल्दुली हो। तिमीलाई अपहरण गरेकै होइन, तिमीलाई अपहरण गरेकै होइन, तिमी आफै मलाई खोजी आएका होइनौ, आएका होइनौ। किन तिमी डुबुल्कीको अर्थ खोज्दैछौ? तिमीलाई संसारको झन्झट बढ्दैछ, यसरी झन्झट बढ्दैछ। अब तिमी जानु है, अब तिमी जानु है, डुबुल्कीलाई छोडेर संसारको आत्मासित फर्किन हेर्नु, तिमी फर्किन हेर्नु, अब फर्किन हेर्नु। यस डुबुल्कीमा त मलाई त एउटा निचोड पो रहेछ। डुबुल्कीमा बस्दा बस्दा मैले यस्तो गरिसक्दा अब मलाई फर्केर नहेर्ने, डुबुल्की के छ, तिमी अगाडि बाटो लाग्छौ भने यी डुबुल्कीहरूलाई फर्केर हेर्दा तिमीलाई कुनै सान्त्वना मिल्ने छैन भन्ने किसिमका प्रश्न प्राप्तिहरू पाए। श्रद्धा भक्ति, धर्म भक्ति सबै आजको मेरो कथामा म पनि आफै झुरमुर भइरहेको छु। यो कथा कहाँबाट के ल्याउँदैछ, कसले बोल्दैछ, मलाई पनि निशानी छैन। मलाई एकदम निन्द्रा दिइराखेका छन्, झुम झुम भइरहेको छु। यो डुबुल्की मैले चिन्न सकेको छुइनँ। ए रस भनिदिए सब रसहरूले डुबुल्कीलाई सम्म पारन, अब सम्म पारन। को हुन् त यहाँ, के गर्छन् त यहाँ, सबै अर्थ बुझिकन जानु छ नि कहाँ, जानु छ नि कहाँ। म त एक्लै हिँडिरहने भएँ, त एक्लै हिँडिरहने भएँ, सत्य सत्य नाउँ लिन मैले जानिन कि प्रभुसँग दया गर्न मैले जानिन कि यसको अर्थ खुलाइदिनु प्रभु तयारी, अब प्रभु तयारी। र यी डुबुल्कीहरू मैले चिन्न नसक्दा यस्ता भएका हुन्। र मैले भने, प्रभु तयारी भएर मलाई देखाउनुहोस्, यही मलाई बेस्ट हुनेछ। तर तपाईँ देखाउनुहुन्न भने म यहाँ रोइ रोइकन तडपिरहनेछु। मैले यो बाचा गरेँ। र लौ सुन देवचन्द्र, तिमी यस्ता यस्ता कुराहरू गर्दछौ, तिमीलाई यो डुबुल्की दिनको अर्थ के हो त भन्दा तिमी कति यो डुबुल्कीबाट पार तर्न सक्दछौ, कति चिन्दछौ, डुबुल्की भन्दा तिमी ठुला छौ कि त्यो डुबुल्की ठुलो छ कि हामीले हेरिरहेका छौँ। र त्यसैले तिम्रा यी अभिमानहरूलाई देखेर हामी आफै लज्जित हुन लागिसकेका छौँ। तिमीलाई कति अप्ठ्यारा गाह्रा पीडाहरू यस्ता शब्दहरू दिँदा पनि तिमी कहिले नहडबडाइकन जवाफ दिने गर्दछौ। त्यसैले नै अब तिमीलाई हामी प्रश्न सोध्छौँ कि तिमीले गरेका यी कुराहरू, तिमीले गरेका यी ज्ञानहरू के कस्ता किसिमले तिमीले भोग्दै आइरहेका छौ। त्यसैले तिमीले आफ्नो ज्ञानहरूलाई यस डुबुल्कीमा तिमीले पकाउनु पर्दछ। मैलाई पकाउने अब यन्त्र होइन, मलाई देखाउने यन्त्र चाहियो, ओ प्रभु यन्त्र चाहियो। डुबुल्कीका अर्थ मैले बुझिसकेको छु, बुझिसकेको छु, लेखी लेखी दिनलाई मैले होइन, यहाँ मैले होइन। प्रभुसँगै मैले बिन्ती गरेको, प्रभुसँग मैले बिन्ती गरेको। यसरी प्रभुसँग बिन्ती गर्दा र मैले यस बाटोमा जुन यो आजको मेरो व्यथाहरू म निन्द्राको झोकमा मलाई लरबराइकन राख्नु भएको छ, महापुरुषहरूले यसरी मलाई सजाय दिनुहुन्छ। म कता कहाँ सम्झेर मैले भनौँ, मलाई यस्तो झकमकमा नपार्दिन हुन कति अनुरोध गर्दा पनि मलाई यसरी अलमलमा ल्याउने भगवानको पनि कृपा हुँदो रहेछ।